हिजोको भिडियोमा एउटा कमेन्ट आएको थियो, दाइ सुट गर्दाखेरि कुन क्यामेरा एङ्गल अनि एनी अदर स्टफ के के युज गर्नुहुन्छ भनेर। र आज म तपाईँहरूलाई देखाउँछु कि मैले सुट गर्ने बेलादेखि लिएर एडिट गर्ने बेला चाहिँ के के युज गर्छु भनेर। बिफोर एनिथिङ, सुट गर्नुभन्दा अगाडि एउटा प्रोसेस हुन्छ, त्यसलाई राइटिङ भन्छ। अब युट्युबको भिडियोको लागि नि केही स्क्रिप्ट चाहिएला भन्ला, तर मैले बनाउने कन्टेन्टमा चाहिँ अब ऱ्यान्डमली यत्तिकै बोल्नुभन्दा पनि कहिलेकाहीँ चाहिँ पहिले सुरु दिमागमा आएको कुराहरू लेख्छु, त्यसपछि मात्रै अनि भिडियो बनाउने बेला अनि क्यामेरा अगाडि राखेर अनि अलिकति बोल्न सजिलो भयो नि त। र लेख्नको लागि म युज गर्छु यो पेन। हाम्रो एकजना टुरिस्टले गिफ्ट दिनुभएको थियो यो फ्रान्सबाट। यसको फिचर के छ भने यसमा हामीले चारवटा पेन भेट्छौँ, भित्रै रिफिल। केमा लेख्ने भनेर चाहिँ म एउटा यस्तो नर्मल कपी युज गर्छु। यहाँ चाहिँ मैले अनि आइडियाहरू अलरेडी लेखेको छु, अब के के को बारेमा भिडियो बनाउने भनेर। कहिलेकाहीँ रिसेन्टली मात्र चाहिँ मैले स्टिकी नोट लिएको छु, जसमा चाहिँ तपाईँहरूले देखिरहनु भयो होला अहिलेको नयाँ नयाँ भिडियोहरूमा चाहिँ। र जब लेखिसक्छ, लेखेर भ्याएपछि चाहिँ म सुट गर्नलाई रेडी हुन्छु। र भिडियो सुट गर्नको लागि हामीलाई चाहिन्छ एउटा नर्मल फोन भए पनि हुन्छ, एउटा क्यामेरा। माइक चाहिँ नभएर मैले चाहिँ फोन नै युज गर्छु, फोनको भोइस रेकर्डर। अनि while shooting I try to focus अहिलेको टाइममा चाहिँ मेनली फ्रेमिङ, किनभने फ्रेमिङले सटलाई एकदमै राम्रो बनाउँदो रहेछ। त्यो बुझेँ एकदमै, किनकि तपाईँहरूले फिल्महरू हेर्नुहुन्छ नि त, अनि फिल्ममा पनि देख्नुहुन्छ कि हरेक सटमा यस्तो राम्रो फ्रेम हुन्छ कि उनीहरूको leading line, rule of third, यस्तो यस्तो। म चाहिँ एकदमै नर्मल ट्राइपड युज गर्छु, जसले चाहिँ क्यामेरा पनि अड्डाउँछ अनि जसले चाहिँ मोबाइल पनि अड्डाउन मिल्छ। भिडियो बनाउन खोज्दा जहिले पनि फोकस चाहिँ मेरो फ्रेमिङ, क्यामेरा एङ्गल, अनि त्यसपछि माइक नभए पनि साउन्ड। साउन्ड चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने भनिन्छ कि visual and sound are partner, not rival। यसको मतलब भिडियो र साउन्डलाई चाहिँ सँगसँगै लानुपर्छ क्या हामीले एडिट गर्ने बेला पनि। यो चाहिँ हामीलाई क्लासमा भन्नुहुन्थ्यो पहिला सरहरूले। ल, यसलाई भनिन्छ डच एङ्गल। यो चाहिँ हाम्रो प्रायः जसो थ्रिलर फिल्महरूमा युज हुन्छ। अनि लिडिङ लाइन पनि छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो आँखा कहाँ जान्छ त? डाइरेक्ट यता जान्छ। र हामीसँग क्यामेरा भनेको यो फुजी फिल्म XS10, जुन चाहिँ अब जापानिज क्यामेरा हो। यसबाट राम्रै आउँछ भनौँ, फोकस चाहिँ कहिलेकाहीँ अलिकति गाह्रो हुन्छ, तर राम्रो हो। र यो क्यामेरा साथीको। भिडियो बनाइसकेपछि म क्यामेराको SD कार्डबाट आफ्नो हार्ड ड्राइभमा हाल्छु लेसीको, त्यसपछि ल्यापटपमा जोडेर एडिट गर्छु। ल्यापटप चाहिँ HP Victus, अनि ल्यापटपमा डाभिन्सीमा एडिट गर्छु। एडिट गरेर भ्याएपछि चाहिँ भिडियो अपलोड गर्नलाई बस्छु। र अपलोड गर्ने बेला चाहिँ मेरो नेट चाहिँ अलिकति स्लो नै छ, त्यही भएर कि त म अफिसमा हुन्छु कि त साथीहरूको रुममा गएर अपलोड गरिदिन्छु एकैछिनमा, यदि हतार भयो भने चाहिँ। हतार भएन भने त आफ्नै रुममा मजाले एडिट के अरे अपलोड गर्दै बस्छु। युट्युब भनेको चाहिँ मलाई भिडियो बनाउने बेला चाहिँ अनि यस्तो पनि भइरहेको हुन्छ, यसलाई चाहिँ अलिकतिसम्म मात्रै मिलाउन मिल्छ हुन्छ नि डाभिन्सीतिर अब साउन्डको एडिट गर्ने बेला यताउता, तर भिडियो बनाउने बेला चाहिँ सक्दो साइलेन्स एरियातिर भएकै राम्रो हुन्छ। रोकियो एकैछिन। ल, युट्युब भनेको चाहिँ एकदमै अनप्रेडिक्टेबल गेम जस्तो लागिरहेको अहिले, किनभने जुनमा चाहिँ अब मैले लो एफोर्ट लगाएर बनाइरहेको छु भिडियोहरू, त्यो चाहिँ अलिकति राम्रो भइरहेको। अनि जुनमा मैले एकदमै एफोर्ट दिएर पुरै फ्रेमिङ स्रेमिङ, क्यामेरा एङ्गल यताउता सब सोची सोची भिडियो बनाएँ, त्यो चाहिँ राम्रो रिच गइरहेन। त्यही भएर I think अनप्रेडिक्टेबलै छ युट्युब भनेको। मेरो प्रोसेस भनेको राइट, सुट, एडिट अनि अपलोड, यो चारवटा कुरा चाहिँ म फलो गरे गर्छु हरेक भिडियोको लागि। यति नै हो मेरो, खासै अरूहरूको जस्तो भारी छैन, किनकि अरूहरूले लाइटहरू पनि युज गर्छ अनि प्रपर माइकहरू, प्रपर सेटअपहरू सबै। हाम्रो चाहिँ यस्तै हुन्छ नर्मल्ली। आजको लागि यति नै। भ्लग 9 पनि अब यतै समाप्त भयो। ल, भोलि लास्ट डे, हामी भोलि भेटौँला, त्यही नै हो। Until then, keep smile and share smile.
हिजो सानो बालक उमेरले 23, दिमागले 30, अब म जस्तो को तँ जस्तो को छ र बोकेर जोस आए धेरै पर रोके नि रोक, मलाई त के हो र आमनमा वे पाउनु छ सफलता।